आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा पेदोङ्ग-अलगढा खण्ड समितिको तत्वावधानमा पेदोङ महकुमाको मांगलाई पूर्ण समर्थन जनाउँदै साथै चाँडो भन्दा चाँडो महकुमा निर्माण हुनुपर्छ भन्दै पेदोङ बजारमा एउटा हस्ताक्षर अभियान कार्यक्रमको आयोजना गरिएको थियो। त्यसरी नै 6 दिसम्बर 2020 आइतबारको दिन अलगढा बजारमा पनि हस्ताक्षर अभियान विद्यार्थी मोर्चा खण्ड समिति पेदोङ अलगढाको तत्वावधानमा आयोजना गरिनेछ। साथै आजको हस्ताक्षर अभियान कार्यक्रम पेदोङ बजारमा आज बिहान 11:30 गएको समयदेखि सुरु गरिएको थियो। खुबै भव्य रूपमा कार्यक्रम सम्पन्न गरिएको छ भने आजको कार्यक्रममा पेदोङ 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, 40 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष सचिन भुटिया, विद्यार्थी मोर्चा जिल्ला समिति महासचिव राम प्रसाद रोका, उपाध्यक्ष विकास शर्मा, कार्यकारी अध्यक्ष प्रबल तामाङ, विद्यार्थी मोर्चा पेदोङ कलेज समितिका सम्पूर्ण सदस्य, विद्यार्थी मोर्चा पेदोङ्ग-अलगढा खण्ड समितिका सम्पूर्ण सदस्य साथै अन्यको उपस्थिति रहेको थियो।
आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा ब्लक 2 कमिटीबाट आज जुन एउटा 40 नम्बर समष्टि पेदोङमा, पेदोङ बजारमा एउटा हामीले जुन सब डिभिजन पेदोङ अनि अलगढालाई एउटा ब्लक 2लाई हामीले माग्ने एउटा प्रोग्राम गरेको थियौँ, सिग्नेचर क्याम्पिङ गरेको थियौँ। विशेष आज जुन आज हाम्रो धेरै सफल भइरहेको देखिरहेको छौँ र सम्पूर्ण आज पेदोङवासी 40 नम्बर समष्टिको जति पनि जनता, जति पनि हाम्रो भाइ बहिनी, दिदी बहिनी, जति पनि हाम्रो यहाँको आमा बाउहरूले आएर एउटा जुन हाम्रो सब डिभिजन हुनुपर्छ भन्ने मागलाई उनीहरूले समर्थन दिएर सिग्नेचर गरिदिइरहेको छ र तपाईँहरूले हेर्नु भइरहेको छ है। र विशेष हामी आज धन्यवाद दिन चाहन्छु सम्पूर्ण आजको समष्टिका प्रेसिडेन्ट अध्यक्ष हाम्रो कमल सुब्बाज्यू लगायत सम्पूर्ण हाम्रो प्रेसिडेन्ट हाम्रो युवा मोर्चाका सचिन दाजुज्यू, सम्पूर्ण आदि पार्टी अध्यक्षहरू, हामी जति पनि आजको दिनमा हामीलाई खट्नु लगाइदिएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै विद्यार्थी मोर्चाको तर्फबाट, साथै हामी डिस्ट्रिक्ट कमिटीको मेम्बरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदै विशेष आज हामी एउटा हाम्रो जुन चेकपोस्टको हाम्रो अफिसर, पुलिस अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदै साथसाथै आज एउटा हाम्रो जुन सब डिभिजन एउटा माग थियो, आज हामी जुन ब्लक 2लाई हामी अन्तमा हामी जति पनि आज पेदोङका हाम्रो जनतालाई धेरै धेरै धन्यवाद टक्राउँदै साथसाथै आज हामी सम्पूर्ण विद्यार्थी मोर्चाबाट जुन भाइ बहिनी आउनुभएको थियो उहाँहरूलाई पनि धन्यवाद टक्राउँदै साथसाथै हाम्रो समष्टिका हाम्रा जति पनि पार्टी अध्यक्षहरू हुनुहुन्छ र पार्टीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद टक्राउँदै विशेष आजको एउटा जुन कार्यक्रम थियो र त्यो एउटा सफल भएको आज हामी घोषणा गर्दै यही भन्दै हामी तपाईँहरूको बिदा लिन चाहन्छु र 6 तारिकको दिन फेरि हामी अलगढामा पनि फेरि यस्तै खालको कार्यक्रम गरेर आउनेछौँ। धन्यवाद। जय गोर्खा।